त्यस्ता साथीदेखि पनि अलिकति जोगिनै पर्छ, ती पनि भयङ्कर हुन्छन्। अर्का एउटा छन् तालीवाला साथीहरू। ताली साथी भनेको चाहिँ तिनले चाहिँ डुबाउँछन् है। तालीवालाले राम्रो काम गरे पनि वाह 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 सही हो ठिक गरिस् भन्छ, नराम्रो काम गरे पनि होइन भने ठिक गरिस् तैँले भन्छ। जस्तो अवस्थामा पनि ताली बजाइदिन्छ, राम्रो गरे पनि हो कि नराम्रो गरे पनि हो कि। ती तालीवाला साथी हुन्। जय न विजय, मेरो साथी हो नि हो, मेरो साथीले नराम्रो गर्नै सक्दैन भन्ने सोच्ने, गल्तीमा गल्ती गरिस् नभन्ने, गल्ती गरे पनि ठिक हो भन्ने, ती तालीवाला साथीहरू तिनले चाहिँ डुबाउँछन्। तिनको अहिले नयाँ नाम भनेको चम्चा हो। चम्चागिरी भन्छौँ नि हामी, हो, चम्चागिरी गर्नेहरू क्या। कुनै थालीमा चम्चा बस्यो भने जान्नु त्यो थाली खाली भयो भनेर। चारजना मान्छे बसेको ठाउँमा एउटा थालीमा केही लिएर आउनु, चम्चा छैन भने त्यो कुरो भरिरहन सक्छ। त्यहाँ चम्चा आयो भने त्यो थाली खाली भयो। चम्चादेखि जोगिनुपर्छ है। ती तालीवाला साथी हुन्, जुनै अवस्थामा पनि ताली बजाइदिन्छन्, वाह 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 गरिदिन्छन्, सबै गडबड भइसकेको हुन्छ, थाहा नै पाउँदैन। त्यस्ताले धृतराष्ट्र बनाइदिन्छन्। धृतराष्ट्र यहाँ महाभारत सुरु हुन लागिसक्यो, थाहा छैन धृतराष्ट्रलाई। त्यस्तो